माया न्यानोपन त तिमीले लिएर गयौ, माया न्यानोपन त तिमीले लिएर गयौ, केवल धागो मात्र छ स्वेटरसँग, केवल धागो मात्र छ स्वेटरसँग। So hello and good morning everyone, welcome back another new vlog। र गाइस आज अब मर्निङको बजिसक्यो 7:30, 7:30 भइसक्यो। किन भन्दाखेरि चाहिँ अब आज म बिहान उठिसकेको छु र बिहान पनि यता डुल्न आइसकेको छु। किन भन्दाखेरि चाहिँ आज असफाक होइन काठमाडौँ जाँदैछ र मैले टिकटको लागि भनेको थिएँ गाडीलाई होइन। सो गाइस मैले चाहिँ टिकटको लागि भनिदिएको थिएँ, जसले गर्दा चाहिँ मैले चाहिँ असफाकलाई छोड्न पनि आएको थिएँ। अब के भयो भन्दाखेरि चाहिँ अब असफाक भनेको त मेरो अब होइन जिग्री पछि अर्को साथी, जसले गर्दा चाहिँ अब छोड्नु परेको होइन आफूले। र काठमाडौँ खासमा जाँदैछ, जसले गर्दा उसलाई केही आइडिया छैन। मैले चाहिँ केही कुराहरू भन्नुपर्ने थियो, जसले गर्दा चाहिँ म छोड्न आएको थिएँ। र मसँगै हुनुहुन्छ अहिले होइन हाम्रो दाजु मर्निङको साथमा होइन, गुड मर्निङको साथमा। र अहिले हामी फेरि म घर जाँदैछु। अहिले केही चिया सा केही खाएको छैन घरबाट। सो let's see गएर गएपछि। माया न्यानोपन त तिमीले लिएर गयौ, माया न्यानोपन त तिमीले लिएर गयौ, केवल धागो मात्र छ स्वेटरसँग, केवल धागो मात्र छ स्वेटरसँग। So once again welcome back guys another new होइन जङ्गलवाला ब्लगमा। र गाइज अहिले फेरि म जाँदैछु जङ्गल र आज मसँग छ धेरै साथीहरू र हेर्न सक्नुहुन्छ म पनि साइकलमा छु अगाडि अगाडि र पछाडि पछाडि पनि मेरो साथीहरू भाइहरू छ खासमा है। र आज म जाँदैछु भाइहरूसँग जङ्गल स्याउला निन्द्राको लागि वान्स अगेन होइन। र के भयो भन्दाखेरि चाहिँ आज सायद जुराको, किन भन्दाखेरि बिहानदेखि हाम्रो प्लान थियो जानलाई होइन, जङ्गल जानलाई आउनलाई भनौँ न। अब आइसकेँ म, आइसकेँ भन्नाले पनि होइन ठ्याक्कै जङ्गलको इन्ट्री पोइन्ट। मैले योभन्दा पहिले पनि जुन भ्लग सुट गरेको थिएँ नि त्यो भ्लगमा पनि यहीँबाट स्टार्ट गरेको थिएँ र अहिले पनि म यहीँ नै छु। र जुन पछाडि एकजना भाइ छ, त्यो भाइ खासमा हाम्रो ड्राइभर गुरुजी हो, ड्राइभर भनौँ न होइन, ड्राइभर छ जुन भाइले चाहिँ आज त्यसको पनि आज भनौँ न, र त्यो भाइको पनि आज गाडी खाली नै थियो, जसले गर्दा चाहिँ मैले त्यसलाई लिएर आएँ समातेर। आउन मानेको थिएन, मलाई पनि खासमा साथी थिएन, जसले गर्दा चाहिँ मैले उसलाई समातेर ल्याएँ, तर आउन मानेको थिएन, तर पनि ल्याएँ। र ल्याउने क्रममा फेरि दुईजना भाइहरू थपियो होइन। र अहिले हामी जम्मा चारजना छौँ र जाँदैछौँ स्याउला लिनको लागि। सो आजको ब्लग फेरि होइन मेरो अब जङ्गलको ब्लग हुनेछ, केही झलक जङ्गलमा र जङ्गलको देखाउनेछु यहाँहरूलाई है। सो आशा गर्छु गाइज यो ब्लग पनि तपाईँलाई मनपर्नेछ र इन्जोय र भिलेज लाइफ र होइन जङ्गल लाइफ, जङ्गलको अब फल यहाँहरूलाई म देखाउनेछु। एक्चुअली गाइज के हो भन्दाखेरि चाहिँ अब म त साइकल चलाइरहेको छु भनेर मैले भनि नै हालेँ होइन। सो अहिले म साइकलको राइड गर्दैछु र के भयो भन्दाखेरि चाहिँ हाम्रो जुन ड्राइभर भाइ छ नि बिचरा, त्यो ड्राइभर भाइले साइकल चलाउन सकिरहेको छैन। अब बिचरा त्यसलाई मात्रै के भनौँ होइन, बिचरा त म पनि छु है, मलाई पनि म भनौँ न मैले खासै साइकल चलाउँदिनँ नि त, जसले गर्दा चाहिँ मेरो पनि घुँडा दुख्यो, एकदम दुखेर आउँछ, एकदम पेन गर्छ है घुँडा। तर के गर्नु होइन, हेल्थको लागि राम्रो पनि हो। र त्यो बेचारा त्यो भाइले त त्यसको त चलाउन नसकेर एकछिन हामी दुईचोटि बसेको थियौँ बाटोमा र फाइनली होइन दुईचोटि बसेर अहिले फेरि हामी हिँड्दैछौँ र ठ्याक्कै जङ्गलको भित्र जुन बाटो छ भित्र बाटोमा छौँ। र अहिले हामी चारजना छौँ होइन, चारजना मध्येमा होइन दुईजनालाई चाहिँ धेरै थकाइ लागेको छ र दुईजनालाई लागेको छैन। किन भन्दाखेरि हामी म र त्यो भाइ भनिहालेँ होइन, खासै साइकल चलाउन आउँदैन, चलाउँदैनौँ पनि भनौँ न, जसले गर्दा चाहिँ थकाइ लागिसक्यो। तर अर्को दुईजना भाइहरूलाई चाहिँ लागेको छैन थकाइ, र थकाइ लागे पनि होइन अहिले हिँड्दैछौँ जङ्गलको बाटो भएर। र खासमा यो हामी धेरै टाढा आउनु पर्ने जानुपर्ने हुन्छ गाइज होइन यो स्याउला लिनुको लागि। किन भन्दाखेरि हेर्न सक्नुहुन्छ यो जुन छ नि जङ्गल त हो होइन, यो सबै जङ्गल त हो, हेर्न सक्नुहुन्छ स्याउलाहरू पनि छ। तर यो स्याउलाहरू के हुन्छ भन्दाखेरि चाहिँ गाईबस्तुहरूले, गाईबस्तु त नभनौँ होइन, बाख्राहरूले चाहिँ मेरो खाँदैन है। गाईबस्तुले त प्रायः जस्तो स्याउलाहरू खान्छ पनि, तर बाख्राहरूले चाहिँ सबै यो स्याउलो सबै जुन हुन्छ नि जङ्गलमा भेट्ने सबै खाँदैन। जसले गर्दा चाहिँ अब के गर्ने त, अब त्यो राम्रो खोजेर लानुपर्ने हुन्छ नि स्याउलाहरू, जसले गर्दा चाहिँ टाढा पुग्नुपर्ने हुन्छ। र लगभग हामी यहाँदेखि यहाँ 2देखि 2.5 किलोमिटर कुदिसक्यौँ, हिँडिसक्यौँ भनौँ न। र अहिले फाइनली पिचमा निस्किन्छौँ जहाँ चाहिँ मङ्कीहरू धेरै नै भेटिन्छ। र बुढा काका एकजनाले दाउरा लिएर जाँदै हुनुहुन्छ होइन। र गाइस फाइनली आइसक्यो हामी हाइवेमा। र हाइवेमा एकछिन वेट गर्नुपर्छ, किन भन्दाखेरि गाडी एकदम स्पिड हुन्छ, जसले गर्दा चाहिँ सेफ्टी जरुरी छैन, एकदम स्पिड हुन्छ हाइवेमा गाडीहरू। र स्टिल गाडीहरू हेर्नु सक्छ यस्तो स्पिड हुन्छ नि यहाँ।
यो स्पिडको कारणले गर्दा गाइज होइन, यो मैले बोलेको भोइस पनि रेकर्ड हुन सक्दैन है, हुँदैन पनि। योभन्दा पहिले मैले जुन ब्लग सुट गरेको थिएँ त्यो ब्लगमा पनि होइन भोइस रेकर्ड भएको थिएन र जसले गर्दा चाहिँ गाडी हिँडेको बेला ठ्याक्कै होइन त्यति बेला चाहिँ म चुप लागेर बस्नुपर्छ अनि मात्रै हुन्छ, नभए बोलेको बेफाइदा हुन्छ, फाइदा हुँदैन। सो अब फाइनली हामी यहाँबाट निस्किन्छौँ र भाइहरू पनि आइसक्यो, फेरि बस्ने एकछिन आराम गर्ने भन्दैछ। सो let's see, हेरौँ के कस्तो हुन्छ। आज खासमा थकाइ पनि हामीले मेट्यौँ र फटाफट यहाँबाट भाग्नुपर्छ, ट्वार स्पिडमा कुदौँ। सो फाइनली हामी बाटो क्रस गरिसक्यौँ र गाडीहरू धेरै नै स्पिड हुन्छ। सो जसले गर्दा चाहिँ हामी बाटोमा खेलेर बस्ने होइन, जसले गर्दा बाटोमा खेल्ने होइन। र गाइज फाइनली म निस्किन्छु यहाँ, बाटो क्रस गरिसकेँ। ल भाइ यहाँ हेर्दा एकचोटि कस्तो लागिरहेछ त? सो गाइज यो भाइलाई होइन खासमा मैले योभन्दा पहिले धेरै पहिला स्टार्टिङमा जुन ब्लग सुट गरेको थिएँ नि त्यो ब्लगमा यो भाइको छ होइन, मैले अलरेडी यो भाइसँग बनाइसकेको ब्लग, जसले गर्दा चाहिँ चिन्नेले होइन रेगुलर भिडियो हेर्नेले चाहिँ चिन्छ, शमशेर, वीर शमशेर होइन त है। त्यति बेला चाहिँ हामी खासमा बर्दिवास जाने बेला होइन यो भाइले गाडी राइड गरिरहेको थियो, जसले त्यति बेला भिडियो मैले सुट गरेको थिएँ। प्रिय तिमी नदिनु मलाई धोका, हो सही सुन्नुभयो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
रुको जरा, सबर करो।
प्रिय तिमी नदिनु मलाई धोका, प्रिय तिमी नदिनु मलाई धोका, तिमी मान्छेको बाख्रा भए म तिम्रो बोका। अगेन गाइज हेर्न सक्छ होइन, ठ्याक्कै हामी बाँदर भएको ठाउँमा आइसक्यौँ म र बाँदरहरू मलाई देखेर भागिरहेछ। खोइ मितलाई देखेर भागेको हो कि मलाई देखेर भागेको हो थाहा छैन, तर बाँदरहरू भागिरहेछ। यहाँ टन्नै थियो अघि बाँदरहरू होइन, टन्नै थियो तर सबै भाग्यो, दुईवटा मात्रै बाँदर छ अहिले, दुईवटा मात्रै छ। र पर पनि थियो बाँदरहरू, हो हो भागिसक्यो। मलाई देख्ने बित्तिकै टाप कसिदिन्छ, हो भाग्यो सबै बाँदर। सो फाइनली हामी गाइज होइन यो जङ्गलभित्र छिरिसकेका छौँ। मेन हाइवे जुन बाटो थियो त्यो बाटोबाट वारीबाट पारी आइसक्यौँ र पारीबाट जङ्गलभित्र छिरिसक्यौँ र यहाँबाट हामी जाँदैछौँ भित्रपट्टि। र उता पर दुईवटा भाइ अगाडि अगाडि हिँड्दैछ पर होइन, दुईजना भाइ अगाडि अगाडि हिँड्दैछ पर, एउटा म छु बिचमा र एकजना भाइ छ पछाडि छ। ओइ होइ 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 मै ठकिर भइहाल्छु क्या हो, ओहो झन्डै झन्डै नलडेको हो हो हो। So guys finally हामी आइसक्यौँ जङ्गलमा होइन। र ठ्याक्कै हामी छौँ अहिले जङ्गलमा, र ठ्याक्कै हामी छौँ जङ्गलमा र हामी लिनेछौँ स्याउला। सो भिडियोलाई अन्त्यसम्म हेरौँला, सो भिडियोलाई अन्त्यसम्म हेरौँला। सो गाइज अहिले होइन हेर्न सक्नुहुन्छ म जङ्गलमा छु र मसँग रहेको छ कचिया, कचिया है कचिया। सो गाइज होइन अहिले जङ्गलमा छु तर यो यस्तो गलत ठाउँमा आइपुगेँ नै आज होइन, जसले गर्दा चाहिँ स्याउला पाइरहेको छैन, स्याउला पाइरहेको छैन, एकदम विडम्बना। अब यहाँबाट छोडेर जाउँ भने पनि होइन जान नमिल्ने, किन भन्दाखेरि यहाँबाट त टाढा धेरै टाढा जानुपर्छ स्याउला लिनको लागि। तर जे होस्, अलिअलि चाहिँ भए पनि होइन स्याउला जम्मा पारिसकेको छु। सो अब यो जम्मा पारेको स्याउला नै लिएर घर जान्छु, तर एकदम कम भयो आज। मैले चाहिँ सोचेको मैले जति बोक्न सक्छु नि त्योभन्दा पनि आधा मात्रै पाएँ मैले। सो that अब यहाँबाट फाइनली म उता भाइहरूले पनि मिलाउँदैछ र फाइनली म यहाँबाट लिएर निस्किन्छु। सो let's see है। सो ओके गाइज अहिले फाइनली म हाम्रो भारी पुर्याएर होइन स्याउलाको भारी पुर्याएर फर्किरहेको छु होइन। र अहिले मलाई चाहिँ एकदम गाह्रो भइरहेको छ, त्यसले गर्दा चाहिँ मैले भिडियो बनाउन पाएको छैन। र हेर्न सक्नुहुन्छ अगेन रेलवे ट्र्याकमा आइसकेको छु, रेलवेको बाटोमा आइसकेको छु। र अहिले जुन हाइवे कटेर रेलवेको ट्र्याकमा आइसकेको, रेलवेको बाटोमा आइसकेको भनौँ न। र हाइवेमा मैले भिडियो सुट गरिनँ किन भन्दाखेरि त्यहाँ यति धेरै होइन, मैले भनिहालेँ अघि पनि भनेको थिएँ होइन, यति धेरै स्पिड हुन्छ नि गाडीहरू, जसले गर्दा चाहिँ एक त गाह्रो भइरहेछ र अर्को चाहिँ अनकन्ट्रोल हुने बित्तिकै झ्याप्पै गइन्छ एक्सिडेन्टमा है। सो त्यो रिस्क लिन मैले चाहिनँ। र अहिले पनि मेरो ह्यान्डल कता कता गइरहेछ थाहा छैन होइन, र गाह्रो पनि भइरहेछ। सो अब एकैचोटि म घर गएपछि let's keep in touch है। र स्यासा त हदै भएको छ यार, यस्तो भएको छ कि कुरै नगरौँ। अब साथीहरू भन्ने हो भने खासमा धेरै नै पर गइसक्यो, म मात्रै छु सबभन्दा पछाडि होइन, म मात्रै छु र पछाडि बसिरहेको छु। मैले पछाडि बसिरहेको छु भन्नाले चलाउन नसकेर पछाडि छु अहिले।
तर साथीहरू भाइहरू भनौँ न अगाडि गइसक्यो। सो अब घर गएपछि हेरौँ के कस्तो हुन्छ है। सो गाइज के भयो भन्दाखेरि नि एकदम नरमाइलो सिन भयो। अब के भयो भन्दाखेरि चाहिँ एकजना भाइको साइकलको खोइ त्यसको नाम त मलाई नै एक्ज्याक्ट थाहा भएन होइन, त्यो के पो भन्छ त्यसले, खोइ के पो नाम भनेको थियो मलाई एक्ज्याक्ट नाम थाहा भएन होइन, त्यो नै भाँचेछ क्या भन्नाले हिँड्ने कन्डिसनमा छैन, तर त्यो भाइले जुगाड निन्जा टेक्निक लगाएर होइन बाँधेर होइन हिँडिरहेछ। जोस यहाँबाट म हेर्दैछु, त्यहाँ म सबभन्दा पछाडि नै छु अहिले फेरि। र अहिले म पछाडि बस्ने रिजन चाहिँ किन भन्दाखेरि चाहिँ त्यो भाइहरूलाई केही पऱ्यो भने चाहिँ मैले हेर्न मिल्छ यहाँबाट, जसले गर्दा चाहिँ म पछाडि बसेर म पछाडि हिँडिरहेको छु, सबभन्दा पछाडि छु। र अहिले हेर्न सक्नुहुन्छ म ठ्याक्कै कालोपत्रे बाटोमा आइसकेँ गाइज। र यो जुन कालोपत्रे बाटो छ नि ठ्याक्कै जङ्गल बिचको कालोपत्रे बाटो हो। ठ्याक्कै यहाँबाट गयो भने सिधै निस्क्यो भने नि कहाँ निस्किन्छ भन्दाखेरि चाहिँ यहाँबाट सिधै गयो भने सागरनाथ भन्ने ठाउँमा निस्किन्छ। सो जोस फाइनली यो बाटोमा आइसक्यो र यो बाटोमा चाहिँ साइकल चलाउन मजा आउँछ, त्यस्तो खासै गाह्रो साह्रो चाहिँ पर्दैन, गाह्रो साह्रो लाग्दैन, जसले गर्दा चाहिँ ठिकै छ यहाँ चाहिँ। अब यहाँबाट यो कालोपत्र कटेपछि फेरि अफरोडको बाटो आउँछ, त्यहाँ चाहिँ फेरि फट्के हातमा हात जाँदा गाइज यस्तो नरमाइलो हुन्छ नि, यस्तो गाह्रो हुन्छ नि, जसले गर्दा चाहिँ सो जस अब धिमे धिमे गरेर हिँड्दैछौँ हामी। सो यदि र यहाँ यो ठाउँमा अघि मैले एउटा कुरा के देखेँ भन्दाखेरि नि यस्तो बौलाहरू हुँदो रहेछ के, एउटा फ्यामिली म्यान होइन गइरहेको थियो बाइकमा, फुल स्पिड के, फुल स्पिड, जस्तै फुल स्पिड कसरी हो कति हो भनेर कसरी थाहा पायो भनेर सोच्नु होला फेरि। म ठ्याक्कै त्यहाँ हामी उभिएर बसेको थियौँ, त्यो भाइलाई वेट गरेर उभिएर बसेको थियौँ र त्यो बाइक जुन आयो नि फुत्त उडेर गयो क्या, उडेर जान्छ नि, फुत्त उडेर जान्छ नि, त्यस्तै भयो, लाइक त्यस्तै सिन भयो, फुत्त हुन्छ नि, फुर्र भनेर हुन्छ नि, त्यस्तै टाइप भयो। सो जोस अब हामी अब कालोपत्रे बाटो पनि कट्न लाग्यौँ र हेरौँ कालोपत्रे बाटो कटेपछि चाहिँ के कस्तो सिन हुन्छ अझै हामीसँग है। सो ओके गाइस, म घर आइसकेँ जङ्गलबाट होइन, र नुहाइधुवाइ गरेर खाजासाजा खाइयो र अहिले फाइनली म मार्केटतिर जाँदैछु र घरबाट निस्किसकेको छु होइन, र मार्केटतिर जाँदैछु हिँडेर। खासमा एउटा अब कसैलाई लिफ्ट लिनु पर्ला। खासमा के हो भन्दाखेरि सिन मेरो चाहिँ बाइक होइन घरबाट निकाल्न नमिल्ने कन्डिसन भयो, जसले गर्दा चाहिँ मैले बाइक निकालिनँ। अब let's see कोहीसँग लिफ्ट लिएर यहाँबाट निस्किनु पर्ने हुन्छ म। सो ओके गाइस, अहिले म खासमा बैलबास पनि आइसकेँ र ठ्याक्कै हाम्रो मामाको मोबाइल पसलमा छु। र के भयो भन्दाखेरि चाहिँ अघि नै म बजार आइसकेँ, तर हल्का काम थियो जसले गर्दा चाहिँ काममा अल्झिरहेको छु मैले पनि होइन, र एउटा काम छ जसले गर्दा चाहिँ मामालाई मैले होइन काम बनाएको छु, गर्दै हुनुहुन्छ। सो फाइनली म यहाँबाट काम सकाएर म निस्किन्छु, तर फेरि गएर मलाई फेरि मार्केटमा यहाँ आउनु नै पर्नेछ। सो let's see, अब आएपछि चाहिँ आरामले म कुरा गर्नेछु गाइज होइन, अहिले चाहिँ तत्काल म निस्किनु पर्नेछ है। सो ओके गाइज, अहिले होइन बैलबासमै छु र हेर्न सक्नुहुन्छ
अहिले कति बजे बन्द गर्नु?
अँध्यारो भइसक्यो है गाइज। अब गाइज अब यहाँबाट चाहिँ फर्किनु पऱ्यो, किन भन्दाखेरि चाहिँ अब बेलुकाको 7 बजिसक्यो। सो let's see अब घर गएपछि के हुन्छ है।